रेलिङ नसमाती हिँड्न सकिने अवस्था अलि रहेनछ। झरनामै जाउँ न, कस्तो हुँदो रहेछ है त, म जाँदैछु।
बिस्तारै छ।
हजुरहरू सबैमा नमस्कार छ। यतिखेर म पोखरा वडा नम्बर 17 मा रहेको पावर हाउसमा छु। यहाँ चाहिँ प्राकृतिक झरना रहेको छ अनि झरनामा मलाई लिएर आउनु भएको छ हाम्रो ट्राभल विथ जितु सर। ल, travel with Jitu sir.
Hello हजुर, नमस्ते। आराम हुनुहुन्छ सबैजना? हाम्रो ईश्वर सर अहिले यति बेला पोखरा आउनुभएको छ। एकदमै रमाइलो हुनुहुन्छ, एकदम काइन्ड पर्सन हुनुहुन्छ हाम्रो सर। धेरै माया गरिदिनु भएको छ युट्युबमा। हजुरहरूले अझै माया, अझै साथ, अझै हौसलाको खाँचो छ। त्यो हौसला, त्यो साथ, त्यो माया तपाईँहरूको अझै बढी मिल्नेछ भन्ने चाहिँ आशा लागेको छ। एकदमै धेरै मेहनत गर्नुभएको छ अनि माया पनि पाउनुभएको छ। अझै त्योभन्दा धेरै माया डिजर्भ गर्नुहुन्छ। मेरो पनि शुभकामना सरलाई। आज हामी झरना जाँदैछौँ। एकदमै रमाइलो छ त्यो झरना, एकदमै रमाइलो छ। पक्कै पनि सरलाई मनपर्छ, तपाईँहरूलाई पनि।
अनि अर्को कुरो भनेको म काठमाडौँदेखि पोखरा आएको छु। पोखरा चाहिँ सरको निमन्त्रणामा आएको छु। उहाँ भनेको चाहिँ नि एकदम राम्रो, युट्युबमा पनि एकदम राम्रो गर्नुभएको, अनि त्यसपछि हाम्रो सामाजिक सञ्जाल फेसबुकमा भयो, एकदमै राम्रो राम्रो काम गरिराख्नु भएको छ। भनेपछि आफ्नो परिचय मजाले दिनुभएको छ हो। आफ्नो परिचय यसरी दिनुभएको छ कि जस्तै हाम्रो कुनै काहीँ कसैको सामानहरू हरायो, यस्तो भयो भनेर भनेदेखि कतै गाडीतिर छुट्यो भने पनि पहिला सरसँग आउँदो रहेछ, चालकहरूले सरसँग लिएर आउने रहेछन्। अनि त्यसपछि सरले फोटो भिडियो गरेर प्रुफका साथ सम्बन्धित व्यक्तिलाई बुझाउनु हुँदो रहेछ। यो देख्दाखेरि म यतिसम्म आकर्षित भएँ कि होइन, त्यो भएको हुनाले हाम्रो सरको च्यानलको नाम रहेको छ ट्राभल विथ जितु।
Thank you sir,
जोडिनु होला, उहाँको निमन्त्रणामा यसै गरी पोखरा आउन पाइनेछ, घुम्न पाइनेछ।
धेरै धेरै धन्यवाद सर। यो धेरै धेरै फुलबुट्टा भरिदिनु भयो सरले। अब हामी रमाइलो गर्छौँ। सरको यो डिभाइसमा त म पनि गोरो देखिएको छु भन्ने चाहिँ मलाई महसुस भइरहेको छ।
म गोरो बनाउँछु, म गोरो बनाउँछु।
झरना यो म गोरो बनाउँछु होइन, तर झरना चाहिँ गोरो पनि बनाउनु पर्दैन, कञ्चन पनि बनाउनु पर्दैन, सुन्दर पनि बनाउनु पर्दैन, त्यति राम्रो छ। अब हामी झरना जाउँ, त्योभन्दा पहिला हेर्नु त कस्तो ठाडो ओह्रालो छ।
ल, हजुरहरूले देख्न सक्नुहुनेछ सिँढी एकदमै ठाडो रहेको छ। मैले काठमाडौँमा अहिलेसम्म यतिको ठाडो सिँढी देखेको थिइनँ। अब ट्राभल विथ जितु सर अगाडि अगाडि हिँड्नु भएको छ, म पछाडि पछाडि लाग्दैछु। अनि जितु सरले ब्यागभरि खानेकुरा पनि बोक्नु भएको छ। आहा, अहिले हेर्नुपर्छ है त के बोक्नु भएको छ होइन, के खान दिने हो काठमाडौँदेखि पोखरा बोलाएर। ल है त, मेरो कतिको स्वागत सत्कार भएर छ त्यतिखेर थाहा हुन्छ।
आमा घोर बिलानिदिनु भयो यार।
सिँढी एकदमै ठाडो रहेको छ, रेलिङ नसमाती हिँड्न सकिने अवस्था अलि रहेनछ। जितु सर पछाडि पछाडि हुनुहुन्छ।
त्यहाँ सोध्नु न पावर हाउस कहाँ छ भनेर। फेवा पावर हाउस कहाँ छ त्यहाँ सोधेर आउनु न, हामी तल छौँ खोलामा। हजुर, फेवा पावर हाउस है।
पोखराको झरना पनि आज हेरिने भइयो। अहिले ओर्लिँदा त ठिकठिकै भएको छ, सायद उक्लिने बेलामा धेरै नै गाह्रो हुनेवाला छ। हाम्रो जितु सर आउँदै हुनुहुन्छ। ल, जितु सरको भिडियो पनि एकदमै चलिरहेछ।
हाम्रो सरलाई फेरि के रहेछ भने काठमाडौँबाट आउनुभयो, अनि चप्पल चाहिँ एकदम लभर हुनुहुँदो रहेछ। पिरो अमिलो टक्क चप्पल खानु पऱ्यो भन्नुभयो।
त्यही हो सर। ल, अब हाम्रो आजको गन्तव्य स्थानमा आइपुगिसकेका छौँ भने अझै पनि तलबाट भनेपछि अझै पनि आइपुग्न अलिकति बाँकी रहेछ। अब भने झरनामा आइपुगिसकेका छौँ सर र म नै। ल हेर्नु होला झरना। झरनाको पानी झर्दाखेरि पछाडिबाट हावा यति आनन्दले हानेको छ कि सिँढीबाट ओर्लिँदाखेरिको गर्मी जुन पसिना आएको थियो नि, हो त्यो सबै हावाले एकदम ठिक गरिरहेको छ। झरना त यति राम्रो, यति सुन्दर, यति शीतल कि बयान गरेर साध्य नै छैन। जुन कि माथि भनिहालेँ नि, एकदम गर्मी भइरहेको थियो। अहिले सिँढी माथि चढ्दाखेरि त फेरि गर्मी होला। यतिखेर भने यति चिसो अनुभव भएको छ कि त्यो रुममा बस्दाखेरि रुममा चलाएको फ्यान एसी भन्दा त कति हो कति। हजुरहरूले देख्नु भइहाल्यो झरना कति राम्रो रहेको छ। मैले पहिला सोचेको कुरा यो थियो कि पोखरामा पावर हाउसनिर भएको झरना भनेपछि कतै त्यो पावर हाउसबाट फालेको पानी हो कि भन्ठानेको, तर होइन रहेछ। यो भनेको प्राकृतिक रूपमै झरेको झरना रहेछ। यो झरना यहाँ बस्दाखेरि पनि झरनाबाट पानी झरेको त्यसको कारणले होला जुन हावा आइरहेको छ त्यो एकदमै चिसो लागेको छ। अब भनेपछि त्यो झरनामै जाउँ न, कस्तो हुँदो रहेछ है त, म जाँदैछु।
बिस्तारै छ। भिज्नु भयो सर?
ल।
भिज्नु।
अलिअलि भिज्यो। धेरै आनन्द शीतल आयो। आहा। हजुरहरू पनि आउने होइन त? झरना पनि हेरियो। अब सरले मेरो लागि के लिएर आउनु भएको रहेछ त? जुन मैले पहिला पनि हजुरलाई भनेको थिएँ, के लिएर आउनु भएको रहेछ?
काठमाडौँदेखि आएको छु। ओहो सर, ल के के लिएर आउनु भएको छ मेरो लागि?
हाम्रो सरलाई यो एउटा ब्रस है, ब्रस ल्याएको छ।
ओहो
अनि यो चाहिँ किन ल्याइयो भनेर भन्दाखेरि हाम्रो सरलाई प्रेग्नेन्सी हुँदा दिदीबहिनीलाई चाहिँ
यो
पिरो र अमिलो एकदम मनपर्ने रहेछ।
हैट।
अनि त्यस पछाडि हाम्रो सरले नै चटपट प्याक गराउनु भएको, पैसा नि सरले तिर्नु भएको होइन।
ओहो चटपट, आमामा।
अनि यो चटपट र अमिलो र पिरो खाए पछाडि चाहिँ सरलाई पक्कै यो पिरो हुन्छ होला, अनि फेरि यो पुरै डाँडो उक्लिन बाँकी छ भनेर चाहिँ मैले सरलाई चाहिँ ब्रस किनेर लिएर आएको।
हो
सरलाई चाहिँ पुरा किन हो सर यो हजुरलाई चाहिँ एकैचोटि पिरो अमिलो खान मन लाग्यो पोखरा आएर?
हैट, अर्थ कुरो चाहिँ नि केही होइन, यो चटपट यो भनेपछि त सरसँग लभ पर्ला जस्तो छ है।
होइन भिडियो भिडियो।
यही रमाइलो कुराकानी अनि त्यसपछि यो शीतल स्वच्छ झरनासँगै आजको भिडियोबाट बिदा हुन्छु। भिडियोमा साथ दिएर बसिदिनु भयो, त्यसको लागि हजुरहरूमा धेरै धेरै धन्यवाद।